कहाँसम्म बहिनीहरू? ल ल, कहाँसम्म जाने दिदी? बस आस। कहाँसम्म जाने बहिनी?
लाइनमा लगाउने त्यसै लाइनमा लगाउने हो।
लाइनमा सबभन्दा
फर्स्टचोटिमा 510, दोस्रोमा 1010, तेस्रोमा 1510, चौथोमा 2010।
ओहो, मैले जम्मा 90 रुपियाँ कमाएँ दिनभरिमा, 500 तिर्नुपर्ने समस्या आउन सक्छ।
त्यस्तै हो। कति बेला
कहाँसम्म? हजुर, ब्रिजेस केडी क्रममा चाहिँ यो ह्यान्डल बाङ्गो भएर।
यो चलाएर अगाडि केही बढ्छौँ भन्ने त केही चान्सै छैन।
कहाँसम्म बहिनी? ल ल, कता सर, तपाईँसँग टाइम छ भने अलिकति।
प्रश्न उत्तर गर्न
सर नमस्कार।
नमस्कार।
सर, म
केही छैन यसमा, 400-500 पनि मुस्किलले भन्छ बाबु।
अटो पर्याप्त भइसक्यो महेन्द्रनगरमा, अब चाहिँ नआइदिनु होला भन्ने चाहिँ अटो ड्राइभरहरूको सबैको सल्लाह त्यही हो त?
हजुर हजुर,
अँ,
अब त्यही त हो।
आजको हाम्रो अटोको कमाइ 210 भएको छ।
गई गुज्रिया कारोबार भनेको
अटोमा चाहिँ बिल्कुल नआउनु होला मतलब कि।
आउनु पर्यो होइन, आफ्नै देशमा ठिकै छ, अटो राम्रो चलिरहेछ।
अब सानो भयो भने सन्तुष्ट हुन्छु र आफ्नै देशमा केही गर्छु भन्यो भने अटोमा अहिले मैले 4 महिनाको उसमा अनुभवमा म चाहिँ सन्तुष्ट छु।
हेलो साथीहरू, आज चाहिँ म अटो चलाएर आज एक दिन अटोको एक्सपिरियन्स, कति पैसा चाहिँ कमाउन सकिन्छ अटोमा, मैले खाडीमा कमाएको भन्दा बेसी कम कति चलाउन सकिन्छ र वैकल्पिक रूपमा अटो नै चलाएर घर बस्ने वातावरण छ कि नै भनेर आजको मेरो एक्सपेरिमेन्ट हुँदैछ। र बाटोमा अटो चलाउने साथीहरूसँग पनि सोधेर के कस्तो छ परिस्थिति, अटो चलाउन घर परिवार धान्न सकिन्छ कि नै भन्ने आजको चाहिँ हाम्रो प्लानिङ रहेको छ। कहाँसम्म बहिनीहरू? ल ल, कहाँसम्म जाने दिदी? बस आस। ल ल, म त हालिसक्थेँ। ल रोक, बस। ए कहाँसम्म जाने बहिनी? बस बहिनी, आयो त अगाडि बस। दुवै दुईजना होइन, बस्नु बस्नु, हुन्छ। भयो, पुलिसले भेटेर सामान अगाडि बसेर निकर बादे ह अँ भने तैँले डरै छ। ल आयो तम्रो मुन्डामा राखिदिउँ कि।
राखिदियो।
ल
यी रुपियाँमा।
30। ए के हो केटा तिमीहरूको? हँ सर नमस्कार गरेँ। मलाई चाहिँ आज म नयाँ नयाँ अटोवाला हो, मलाई प्रक्रिया चाहिँ जान्नु थियो, के प्रक्रिया छ लाइनमा?
लाइनमा लगाउने त्यसै हामी लाइनमा लगाउने हो।
सबभन्दा अगाडि लगाऊँ।
छ, यसको अगाडि लगाउँदा हुन्छ, खाली भए यहाँनिर लगाए पनि के फरक पर्दैन।
ए
अनि नम्बर बाई सिस्टम मान्छेले पछाडिबाट मान्छे हाल्दै लाग्दै हुन्छ।
हजुर, ए हजुर, ए ल म लाएर आउँछु है त।
तपाईँको अगाडि आएर बसे पनि लाग्दा हुन्छ,
लाइनमा लाग्ने चाहिँ सिस्टम रहेछ, अब सिस्टमेटिक तरिकाको राम्रो त राम्रो लाग्यो मलाई। यहाँ मैले लाइन त लगाएँ, लाइन लागेको कुनै पैसा हिसाब मैले यता तिर्नुपर्छ या पुर्जी यो आफै समझदारीपूर्वक आफूले लाइन लाग्ने अनि लाइन अनुसार।
केही पर्दैन हजुर। हजुर, लाइन लाग्ने, यहाँबाट मान्छे हाल्दै जान्छन् अनि आफ्नो अटोलाई पछाडि सराउँदै गर्ने, आफ्नो नम्बरमा मान्छे आयो भने बसाल्ने लाग्ने, त्यति मात्रै हो।
हजुर हजुर हजुर। ए अनि कुनैको म उता अर्को बस अटोमा गएर यहाँ बिचकोमा जान्छु भन्न पनि पायो अरूहरूले?
उसले पाइयो, पेसेन्जरको इच्छा कुरा हो। पेसेन्जरले पछाडिबाट बसेर आयो भने उसले लगेर जान्छ।
ए अँ हजुर
तपाईँको अटोमा अगाडि आएर बस्छ भने हजुरले लग्न पाइयो।
हजुर।
कसैले ड्राइभिङ गर्न पाउँदैन।
तपाईँ हेर्न सक्नुहुन्छ यहाँ सिस्टमेटिक तरिकाले आफ्नै लाइनमा सब अटोहरू लागेर अनि एउटा एउटा यो बजार लाइनको अटो हजुर है, जो
बजार कति बेला ट्राफिकले पनि लगेट्छ, लगेट्छ ट्राफिकले पनि भगाउँछ यहाँबाट कसै बेला।
ए लखेट्ने पनि गर्छ यो। ए तपाईँले रोडको यो आयात कम गर्नुभयो होइन, रोडमा उ गर्नुभयो भनेर।
हजुर ट्राफिक आउँछ, ट्राफिकले आउँछ लगेट्छ। यहाँनिर एउटा बोर्ड राखिदिएको छ, रातो बोर्ड राखिदिएको छ, कता कता हो यहाँनिर बोर्ड राखिदिएको छ।
हजुर। ओ बोर्ड छ हजुर हजुर।
यो बोर्डभन्दा भित्र लगा भन्छ। अब हामीहरूले मतलब पसिन्जर मिल्ला भनेर पछाडि पछाडि गर्छौँ।
हजुर हजुर।
कति बेला ट्राफिक आयो भने ट्राफिकले मतलब भगाउँछ, यदि भागेन भने जरिमाना पनि काट्छ, जरिमाना पनि काट्छ।
ओ ए जरिमाना पनि कति कति पर्छ हजुर?
फर्स्टचोटिमा 510, दोस्रोमा 1010, तेस्रोमा 1510, चौथोमा 2010।
ओहो हजुर। ओहो मैले जम्मा 90 रुपियाँ कमाएँ दिनभरिमा, 500 तिर्नुपर्ने समस्या आउन सक्छ।
त्यस्तै हो। कति बेला
अनि तपाईँ यो क्षेत्रमा, यो ड्राइभिङ क्षेत्रमा अटोमा लागेको कति भयो हजुर?
मलाई करिब भयो 1 वर्ष जति भयो।
एक वर्ष। अनि के छ यसमा घर गुजारा चल्ने अथवा बचाउन सक्ने के आजभोलि?
केही छैन, आजभोलि आम्दानी केही पनि छैन। आजभोलि 500 बनाउने गाह्रो छ, 400-500 पनि बनाउन गाह्रो छ।
ए आजभोलि अटोहरू मान्छेभन्दा अटोहरू बढी भयो भन्ने पनि।
बढी भएर हजुर, बढी भएर आम्दानी केही पनि छैन। अब बिहानदेखि अहिलेसम्म 50 रुपियाँ बनाउन सकेको छैन।
ए अनि म खासमा खाडीमा विदेशमा काम गर्ने मान्छे, मैले वैकल्पिक रूपमा खाडी छोडेर यहीँ अटो चलाएर सकिन्छ कि भन्ने पनि सोचिरहेको थिएँ यो बारेमा।
आजभोलि छैन। अब जन्ती विवाहको टाइम आउँदैछ, विवाहको टाइममा 1000-1200 मतलब कहीँनिर पसेन्जर राम्रो मिल्यो भने हुन्छ।
हजुर हजुर हजुर।
हुन त पसेन्जर पाएन भने खाली हात पनि जानुपर्छ।
ए कुनै दिन खाली हात।
200-400 रुपियाँ खल्तीमा लगेर खाली हातै भनौँ न, त्यति नै हुन्छ आम्दानी, खासै केही हुँदैन।
तपाईँ महिनाको कति लगभग कतिसम्म जम्मा गर्न सकिन्छ होला यसमा?
म त केही पनि सक्दैन, केही पनि सक्दैन हजुर।
घरको खाना खर्च चल्छ।
घरको खाना खर्च, साग तरकारीको खर्च मात्रै चलिरहेको छ।
हजुर हजुर, धन्यवाद तपाईँलाई।
हस्, मेरो हर्कबहादुर कुँवर।
तपाईँको शुभ नाम? हजुर धन्यवाद तपाईँलाई। हजुर नमस्कार, तपाईँको शुभ नाम?
किशोर आग्री।
हजुर, तपाईँले अटो चलाउन लाग्नु भएको कति भयो?
भर्खर 2 महिना, 2-2.5।
ए अनि के देख्नु भएको छ यसमा केही बच्ने सम्भावना अथवा अलिकति कमाउने सम्भावना के देख्नु भएको छ?
खालि घर खर्च हजुर।
ए घर खर्च चाहिँ हुन्छ।
हजुर, घर खर्च मात्रै हो बस।
ए योभन्दा पहिला के गर्नुहुन्थ्यो तपाईँ?
योभन्दा पहिला बम्बईमा थिएँ हजुर।
ए बम्बईमा वैदेशिकमा हुनुहुन्थ्यो। ए अहिले आएर अब घरमै केही गरौँ भन्ने हिसाबले अटो हाल्नुभयो।
अरू हजुर हजुर हजुर।
ए राम्रो राम्रो। अनि कति जस्तो बेसी कति जति हुन्छ त दिनको एभरेजमा कति जति चाहिँ बच्छ?
दिनमा अब त्यस्तै हुन्छ 1000-1200, त्योभन्दा बढी हुन्न।
ए त्यहीभन्दा हजार 1200 नै राम्रै हो है।
हजुर ठिकै हो।
अनि तपाईँको 2 महिनाको अनुभवमा तपाईँलाई, अब म चाहिँ खाडीमा काम गर्ने मान्छे हो, म पनि त्यही सोचिरहेको छु खाडी छोडेर चाहिँ अब घरमै आएर अब सबभन्दा सजिलो मैले अटो नै देखेँ, चलाउनु पनि सजिलो है। यो गर्दा खाडीको जति नकमाइ भए पनि घर खर्च अथवा घरमा बस्ने टाइप हुनसक्छ होला।
घर खर्च चल्छ हजुर, घर खर्च मजासँग चलाउन सक्नु।
ए त खाडीमा काम गरेर आएका मेरा साथीभाइहरूलाई पनि के भन्न चाहनुहुन्छ, आएर अटो चलाएर चाहिँ बस्न सकिन्छ कि के भन्न चाहनुहुन्छ?
त्यो आफ्नो आफ्नो सोच हो हजुर, होइन?
हजुर।
जसले जस्तो गर्न खोज्यो यो त्यही हो हजुर।
ए घरमा सुखसँग आफ्नो श्रीमान श्रीमती यता बस्ने भए यता बसेर चाहिँ चलाउन सकियो, एउटा अप्सन चाहिँ भयो।
हजुर, अब त्यो अप्सनै भयो हजुर।
धन्यवाद।
ल।
कहाँसम्म हो
लालु
हजुर?
महाकालीको
ब्रिजेस केडी? हजुर हजुर। ए ल ल हुन्छ हुन्छ।
ल बस वहीँको छ भने महाकाली एफएम।
बस्नु दिदी, महाकाली एफएम। ल हुन्छ।
ठ्याक्कै पुष्पलाल चोकदेखि अगाडि गएर सिधै 5 नम्बर गल्ली भएर यहीँनिर।
ए 5 नम्बर सिधै अगाडि होइन? ए हुन्छ। के कति छ भाडाहरू थाहा छ?
साधारण शुल्क 40 रुपियाँ, उहाँको चाहिँ 40 रुपियाँ।
अँ ए ल ल ल ल धन्यवाद। म फर्केर यहाँ आउँछ केटा।
चाबी त हाल्नु त्यसमा, चाबी अहिले छैन, गाडी के घुराउने यार।
यो ए ल खै धन्यवाद। भाइको कता हो रे?
120 रुपियाँ अझ फेरि कमाइयो यता गरेर। तर यही क्रममा चाहिँ मेरो ह्यान्डल, यही क्रममा चाहिँ यो ह्यान्डल बाङ्गो भएर भिडियो गर्न अप्ठ्यारो भयो। यतानिर चाहिँ भाँचेको रहेछ, त्यही भएर दुई तिनजनाको भिडियो छुटिरहेछ। अरू आज अलि भिड रहेछ भ्यालेन्टाइनको, त्यही भएर अलि राम्रो नै भइरह। हजुर नमस्कार, तपाईँको नाम?
सन्तोष तिरुवा।
हजुरले अटो चलाउन थाले कति हो?
9 साल।
ए अनि कस्तो छ त अटोमा कमाइ भइरहेछ अथवा केही बचिरहेछ? राम्रै कमाइ भयो के छ यसको अटोको आम्दानी?
केही छैन हो सर, यसमा ज्यादा ज्यादा भयो भने 8-9 साल।
800-900 दिनको भन्नुभयो कि?
हजुर।
ए 800-900 त राम्रै हो त, त्यो पनि चार्जवाला अटोमा। तपाईँले 9 साल भन्नुभयो, तपाईँले राम्रै भइरह हो त्यही भएर लागिरहनु भएको छ कि अरू अप्सन छैन त्यही भएर लागिरहनु भएको छ अटोमा?
अब राम्रो अप्सनै छैन अरू मसँग के गर्ने।
ए अरूमा यस्तो कमाइ छैन।
कमाइ भन्नाले अर्को काम गर्नु सक्दैन, यही काम छ मलाई।
ए अरू काम अप्ठ्यारो भएर यो काम सजिलो छ त्यही भएर यसैमा चाहिँ।
बिमारी हुनाले यो काममा लाग्यो हुनाले सजिलो भयो भनेर हो, त्यहीको लागि हो।
ए यो अलि सजिलो पनि भयो। अनि तपाईँ मेरो खाडीमा बस्ने साथीहरूलाई के भन्न चाहनुहुन्छ? घरमा आएर खाडीमा हामीले कमाउनु भनेको जम्मा 50-60 हजार मात्रै हो। घरमा आएर यदि यस्तै अटो हालेर हामीले टुकटुक चलायो भने त्यति नकमाए पनि आम्दानी गर्न सकिन्छ अथवा घर आउने बाटो हुनसक्छ र यो अटो चलाउनु?
होइन, अब यसमा घर आउनु बाटो के हुन्छ, घरको मतलब समस्या मतलब नान दाना पानी चल्छ हजुर। अब यसमा त केही हुँदैन।
ए त्यसो भए यो चलाउनु चाहिँ घर नआए पनि भयो।
हुनु भयो त्यही हो, अब के भन्नु त। यो चलाएर अगाडि केही बढ्छौँ भन्ने त केही चान्सै छैन।
ल ए यसमा भविष्य छैन।
छैन, यसमा खालि टाइम पास हो, जो केही सक्दैन उहीको लागि नान घर चलाउँ भनाइ मात्र हो।
ल धन्यवाद है। यो प्रोसेस बुझेपछि पैसा कमाउने। कहाँसम्म बहिनी? ल पैसा कमाउन अटो कहाँ राख्ने भन्ने प्रोसेस बुझेपछि कमाउन त सजिलै हुँदो रहेछ भन्ने चाहिँ बुझियो। कहाँसम्म बाबु भाइ दौडी दौडी म छोडिदिउँ? ल ल ल कहाँसम्म दिदी? ल ल ल के गर्छौ केटाहरू, के गर्छ? ल ल ल ल ल भ्यालेन्टाइन लागिरहेछ सबैलाई, उसलाई पनि। हजुर नमस्कार, तपाईँको नाम?
नमस्कार, मेरो नाम वीरेन्द्र साउद हो।
हजुर यो अटोमा लागेको कति भयो?
मलाई अहिले 10-11 दिन भयो।
ए हजुर यो सानो कलिलै उमेरमा अटो चलाउँदै हुनुहुन्छ, तपाईँले पढाइ छोड्नु भयो कि गरिरहनु भएको छ के छ?
पढाइ छोडिसके हो।
कतिमा छोड्नुभयो?
+2देखि।
अनि के छ त नयाँ प्लानिङ, अटो नै चलाउने हो कि तपाईँ धेरै कलिलै हुनुहुन्छ?
नै नयाँ प्लानिङ अटो चलाउने होइन कि आर्मीतिरको प्रयास थियो। आर्मीमा असफल भएर फेरि अटोमा आएको।
ए अनि अब फेरि आर्मी कन्टिन्यू नै गर्ने होला नि होइन?
हजुर।
ए अनि कस्तो छ त अटोमा, के देखेर चाहिँ अटोमा लोभान्वित हुनुभयो अथवा अटोमा लाग्नुभयो?
अटोमा अरू केही होइन, परिस्थिति र समयका कारणले हो अटोमा आएको। अनि पैसाको अभाव हुन्छ मान्छेलाई, परिस्थितिको अभाव भएपछि मात्र आएको हो अटोमा।
अनि कस्तो छ त आम्दानी भइरहेकै छ, घर खर्च?
आम्दानी ठिकै छ भन्नु पर्यो। अब यो त बिजनेस हो, एक दिन हुन्छ एक दिन हुँदैन। त्यही तासको जस्तै हो, जुवा खेल्ने हो, जुवा खेलेको जस्तै।
ल हुन्छ, तपाईँको आगामी दिनहरूको लागि शुभकामना र आर्मीको पनि तपाईँको छिटै होस् भन्न चाहन्छु।
हस्, धन्यवाद।
म पनि अटोवाला हजुर, मेरो पनि अटो छ यहाँ। हजुर हजुर हजुर,
ल कता
पछि टाइम हुन्छ भने आउनु होला। सर तपाईँसँग टाइम छ भने अलिकति। सर नमस्कार।
नमस्कार। के त्यतिकै भन्नु मिल्दैन, हामीले चाहिँ अन्तर्वार्ता दिनु मिल्दैन, अफिसको अनुमति लिनुपर्छ।
सर म ए म ए ए
तपाईँ भिडियो बनाउनु केही होइन।
तपाईँको जबको सवाल हुन्छ। धन्यवाद धन्यवाद धन्यवाद। सरले भन्नुभयो यो अटोहरू चाहिँ यहाँ यसरी भिड गर्न मिल्दैन, बढी भिड गर्न चाहिँ उचित हुँदैन, यहाँ अरू मान्छेहरू पनि हिँडिरहेको हुन्छन् भनेर सरले उहाँ राम्रो कुरा गर्नुभयो। इन्टरभ्यूको लागि भनेको उनले भन्यो अफिसियल रूपमा चाहिँ मैले इन्टरभ्यू दिन मिल्दैन, माथिबाट दबाब हुन्छ भन्ने कुरा गर्नुभयो सरले। हजुर नमस्कार, तपाईँको शुभ नाम?
मेरो नाम डम्बर बहादुर कुँवर हजुर।
हजुरले अटो चलाएको कति भयो?
मलाई 2-3 साल भयो सर।
हजुर योभन्दा पहिला के काम गर्नुहुन्थ्यो?
ए घर किसानी सर।
ए घर किसानी। अनि के सोचेर चाहिँ तपाईँ अटोमा आउनुभयो? के
गर्ने कि सर, घरमा हात खुट्टा दुख्छ हजुर, बुढीले पनि कराउँछ, दोकानमा बसे कति वर्ष भन्छ, त्योभन्दा बजार त टाइम पास भइया हुन्छ, बिडी खान पैसा पाए
ए टाइम पास भन्यो, अलिकति पैसा पनि है, अनि अटो सजिलो पनि भयो चलाउनलाई।
सजिलो भयो हजुर, साइकलभन्दा सजिलो भयो हजुर, बसै बसै चलाउनु बाबु।
ए हजुर, अनि के छ त यसमा आम्दानी राम्रै छ कि?
आम्दानी केही छैन अब, बडा मुस्किल, कोही कहिले 500 भन्छ, कहिले 800 भन्छ, कहिले 600 भन्छ बाबु, त्यो त्यही छ।
मैले चाहिँ अब म लगायत खाडीमा काम गर्ने मेरा साथीहरूले चाहिँ घर आएर वैकल्पिक काम चाहिँ के गर्ने त भन्ने क्रममा आज मैले अटोको सन्दर्भ जोडेँ। के त्यस्तो सम्भव होला कि खाडीमा काम गर्ने मान्छे खाडीबाट छोडेर जो 50-60 हजार नर्मली कमाउँछन् आएर
होइन बाबु, नहुने बाबु, केही छैन बाबु यसमा, केही छैन।
यो वैकल्पिक उसमा अटो चलाउन चाहिँ नआए पनि भयो?
दुनियाँभरका छन् बाबु यसमा। अहिले दिनको सोरुमबाट 4 3 4 3 4 आटो निक्लिया हुन्छन्, केही कमाइ छैन बाबु। त्योभन्दा वहीँ राम्रो छ बाबु,
ए अहिले चाहिँ अब खाडीबाट अटो नै चलाउनको लागि चाहिँ तपाईँ नआउनु भन्नुहुन्छ?
नआउनु बाबु। अरू केही काम गर्ने हुन्छ, सिप केही छ हजुरलाई, सिप सिका चाहिँ आयो हुन्छ, त्यो आँटोको लागि नआयो हुन्छ, केही छैन यसमा।
हजुर।
400-500 पनि मुस्किलले भन्छ बाबु, त्यसो छ।
अनि हजुरको वर्किङ our चाहिँ कति कति?
यिनीहरूले आफ्नो विदेशको राम्रो नोकरी छाडेर हाम्रो अनपढ जो बिजगार केही नगर्न सक्ने मान्छेको मात्र यिनले रोजगार छान्नु यहाँनिर बसेका छन्, किनकि सजिलो काम छ भनेर। पहिला हामीलाई खुट्टावालो रिक्सा चलाउँदा देखियौँ म, पैदलवालो रिक्सा त्यही देखियौँ, यिनले कोही पनि आएन रिक्सा चलाउनलाई।
हजुर हजुर। ए
अहिले यो सजिलो आयो तब आउन लाग्छन् यिनीहरू।
हजुर हजुर। ए
म सिधै भनिदिन्छु।
तपाईँको भनेको मतलब यिनीहरूले यो सजिलो पाएर पढे लेखेको केटाहरू पनि तपाईँको फिल्डमा आए र तपाईँको कम्पिटिसन बढ्यो र त्यही भएर तपाईँले राम्रो आम्दानी गर्नु सक्नु भएन।
ए त्यसै भन्नाले जब पैदलवालो रिक्सा थियो नि, खुट्टावालो, त्यो चलाउँदाखेरि आयो भने अब यो सजिलो आयो भने कि यो सजिलोमा यिनी सबै आए।
हजुर, त्यो बेला चाहिँ चलाउन आएनन्। ए यता विदेशबाट पनि सबै आएर कम्पिटिसन बढाए।
हवलदार सरदार सब रिटायर भएर यही चलाउन लाग्छन्।
ए अनि तपाईँहरूको कम्पिटिसन बढाइदिए। तपाईँको भनेको मतलब अब जो पढे लेखेको छ अथवा जो बाहिर कमाउन सक्नुहुन्छ तिनीहरू चाहिँ नआइदिए भए हुन्थ्यो, किनभने तपाईँले नै अलिकति आम्दानी गर्न पाउनुहुन्थ्यो।
त्यही त अब यिनीहरूले आफ्नो नोकरी छोडेर 50-60 हजारको नोकरी छोडेर यसलाई यसमा धुलिया छन्, कर्ज गाडेर साला जमिन बेचेर यहीमा पछि लागेका छन् यिनीहरू। रेट पनि कमी गरेको छ,
ए त कम्पिटिसन बढ्यो, रेट पनि कम भयो र आम्दानी पनि घट्यो।
आम्दानी त बहुतै घटिहाल्यो त, कहाँ एकमा एक अटो आउँदै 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 जान लाग्छन्।
तपाईँको अबको सल्लाह चाहिँ आउने मान्छेहरू बिल्कुल नआउनु होला,
अब मेरो सल्लाहले म त केही भन्न सक्दैन त्यसमा, अब जे गर्छन् गरौँ भने
जति आयो त्यति नै कम्पिटिसन बढ्छ र तपाईँको आम्दानी पनि घट्दै जाने त हो नि।
हो, घट्दै जान्छ त के।
ए अब अटो पर्याप्त भइसक्यो महेन्द्रनगरमा, अब चाहिँ नआइदिनु होला भन्ने चाहिँ अटो ड्राइभरहरूको सबैको सल्लाह त्यही हो त?
हजुर हजुर,
अँ।
अब त्यही त हो, अब सबैको सल्लाहको हो। अब भनेको मान्यो भने अहिले यसमा हात नहाले पनि हुन्छ, अहिले जतिसम्म चलेला ठिकै छ, जतिसम्म अहिले आम्दानी हुन लाग्छ ठिकै छ। पछिको कुरा के छ भनेपछिलाई पछि बढ्दै जान्छन् बढ्दै जान्छन्, फेरि 400 पनि हुने जस्तो छैन यहाँ त।
तपाईँको पनि सल्लाह यसमा त्यही छ, अटो धेरै भइसक्यो, कम्पिटिसन बढेर अहिले आम्दानीको स्रोत घटिरहेको छ अटोवालाहरूको लागि, अब नयाँ आउनेहरू चाहिँ नआइदिए हुन्थ्यो भन्ने सल्लाह तपाईँ त्यही हो?
हजुर, त्यही सबै। अब अन्त अटो अन्त धेरै धेरै भइहाल्यो अन्त बजारमा।
अटो धेरै भए पेसेन्जर कम भइगए, अटो धेरै भए पेसेन्जर कम भयो हजुर।
अब त्यही छ, पेसेन्जर कम भइहाल्यो हजुर। अब
ए अब जो पढे लेखेको अलि जान्ने बुझ्ने छ तिनीहरू चाहिँ यताउतै गएर काम गर्नु हो र हाम्रो फिल्डमा नआउलो होला भन्ने जस्तो मैले सुनेर अनुभव गरिरहेको छु, त्यही हो त?
त्यही हो हजुर। अब अरू
हुन्छ, त्यही हो त भाइ कुरो। अब जो ए भाइरल अटोवाला, ल ल ल ल ल भागे, तपाईँको पनि त्यही हो सल्लाह, अब आउनेहरू नआउनु भन्ने?
भाइरल अटोवाला यो। मेरो सल्लाह त यही हो, पढे लेखेर राम्रो काम गर्ने। यो चाहिँ बुढा मान्छेको काम हो, हामी त नौजवान हो, अहिले नगर्ने हो।
ए ए ल हुन्छ ल। आजको हाम्रो अटोको कमाइ 210 भएको छ, रमाइलो छ। आज अटोको उसको समस्याहरू पनि बुझियो। आफै अटो चलाएर अटोको समस्या बुझ्नु चाहिँ राम्रो हुँदो रहेछ।
गए गुज्रिया कारोबार भनेको अटो, किनकि यसमा मतलब कि हाम्रो दिनमा मतलब कि 500-600 रुपियाँ तेल लाग्छ, 1000 रुपियाँ पनि हुँदैन। हामी यस्तो हट्टाकट्ठा मान्छेले यस्तो मतलब कि हामीले मतलब कि दिन बिताइराखेका छौँ कि न घरको न घाटको बिचको मतलब कि के भन्छन् उसलाई भन्नु भएन, होइन,
छोड्न जस्तो पनि भइरहेको छैन र समाउन जस्तो नि छैन।
कमाउनु जस्तो पनि छैन।
अब केटाहरू त युवा तल यतो त गर्ने काम सक्दैन
घरमा राखौँ भने अप्ठ्यारै छ, अब लगानी लाग्यो त्यो कसरी मतलब कि घर गुजारा हुन्छ कि भने घर गुजाराको लागि पनि अटो नचलाए हुन्छ।
हजुर
मेरो साथीहरूलाई म यो अनुरोध गर्छु कि अटो चलाएर मतलब कि गुजारा होला, घर परिवार पालौँला भनेर नसोचे हुन्छ। त्यो हिसाबले नियमित हिसाबले चलाउने भने हाम्रो न त सङ्गठन छ, न त कुनै संस्था छ, न राख्ने ठाउँ छ।
हजुर हजुर,
हामीलाई मतलब कि कुनै मतलब कि यो ठाउँको पनि आवश्यकता मतलब कि छैन।
मतलब कि कुनै सुविधा छैन।
बरु यो चन्जीलाई
खासै भन्नुपर्दा
क्यामेरा त बन्द छ त क्या,
चाहिँ यसमा सरकारको धेरै ठुलो गल्ती छ। यो जति भएको सबै गाडीहरूलाई यहाँ इन्ट्री दिएर सरकार इन्ट्री धेरै दिनु हुँदैन नि त सरकारले।
व्यवस्थापन भएन भन्न खोज्नु भएको।
सीमित
जस्तो सीमित हुनुपर्ने हो नि अटो।
व्यवस्थित गरिदिनु पर्यो। या त
अटोको जति अटो सवारी
जसरी 10,000 पब्लिकको लागि 100, 150, 200 जति अटो जति चाहिँ ठिकै हो होइन।
मार्केटमा कति आवश्यक, अब यहीँ रोडमा मतलब कि यति गाडी राख्ने ठाउँ छैन, सरकारले मतलब कि पास त गरिरहेछ, उसलाई कर आइरहेको छ, राम्रो कुरा हो। सरकार हाम्रो मतलब कि सरकार अगाडि बढ्नु, तर त्यसको व्यवस्थापन त पनि गरिदिनु पर्यो नि। अब यो मतलब कि
ए गर्ने मान्छेले हामीले के भनिरहेको छौँ भने जेएनजीलाई हामीले चाहिँ मार्केट
भन्ने खोजा के हो कि भाइ,
होइन, सरकार जुनसुकै होस्, हामीलाई
जेएनजीलाई
नानी भन्ने खोजा के हो, सीमित अटो भएन, सीमित सवारी साधन भएन।
सरकार तर हाम्रो नगरपालिकाले मतलब कि केयर गरिदिनु पर्ने हो। यो
नगरपालिका तपाईँको माग अब अटो चाहिँ व्यवस्थापन होस् र सीमित अटो मात्र वितरण होस् र सबैलाई।
एरियामा यति अटो हुनुपर्छ भने एउटा सीमित हुनुपर्ने हो नि, अन्त केही पनि छैन,
हजुर,
सबै अटोहरूको रिन्यू कागज होस्, सब अटोहरूको जति छ सरकारलाई नयाँ ल्याएर बेच्नुभन्दा पुरानैलाई सबै एक एकलाई
दुनियाँभरका साधन छन्।
सपोर्ट गरोस्, सपोर्ट गरोस्।
रिन्यू गर्यो भने त्यति पैसा पुरानैबाट उठिहाल्छ र प्लस सबैले काम गर्ने राम्रो वातावरण पाउँछ, सबैलाई रोजगार हुन्छ होइन, सबैको दिहाडी बन्छ भनौँ दिनभरिको।
आजको यो महँगाइमा एक
मेरो आजको विषय चाहिँ म खाडीबाट आएको भएर खाडीको मेरो साथीभाइहरू, मेरो दाजुभाइहरू जो खाडीबाट हेर्दै हुनुहुन्छ, म कुवेत हो, खाडीको जो दाजुभाइहरू छ तिनीहरूलाई घर ल्याउने कुन तरिका छ त, वैकल्पिक कुन कार्य छ जो कार्य घरमा गरेर तिनीहरू घरमै बसुन्?
खालि मलेसियाबाट,
कृषितिर बरु मतलब कि सायद मतलब कि म सम्भव देख्छु, यदि खट्न सक्यो भने। जुन खाडीमा मेहनत गरिरहेका छन् ऊ मेहनत यहाँ हाम्रो नेपालमा गर्ने हो भने यहाँ मतलब कि सम्भव कृषितिर छ।
अटोमा चाहिँ तपाईँ नआउनु होला नि।
अटोमा चाहिँ बिल्कुल नआउनु होला, मतलब कि अटोमा आउँदै नआउनु होला।
आउँदा हुन्छ, अब 2-4 दिन भोगेपछि थाहा पाइन्छ, आउँदा हुन्छ, स्वागत छ।
तर मान्छेले यो सोच्ला अटोवालाहरू भनेर मतलब कि आफ्नो मतलब कि फायदा होला भनेर, त्यसको लागि होइन कि सकेसम्म मतलब कि नआइदिनुहोस्।
अहिले त अलिकति धेरै भुकुमको दिनु अटोहरू फेरि।
हजुर नमस्कार, तपाईँको शुभ नाम?
मेरो नाम अजय सुनार।
हजुरले अटो चलाउने गरेको कति भयो?
लगभग 1 साल भयो।
के कारणले चाहिँ हजुर अटोमा लोभान्वित हुनुभयो, अरू पनि कामहरू थिए भन्न खोजेको?
ए त्यो आफ्नै घरमा बसेर अब फ्यामिली परिवार सबैसँग हुनेको कारणले।
अनि अटोमा कतिको छ पैसा सैसा कमाइ कतिको छ?
ठिकै छ अहिले।
ठिकै छ। अनि खाडीमा बसेर जो 50-60 कमाइरह तिनीहरूलाई घरमा आएर वैकल्पिक रूपमा अटो चलाउन तपाईँ सुझाव दिनुहुन्छ कि नै? अटो चलाएर लगभग आधी आधी जति आयो भने पनि खाडीको मान्छे घर आउन तयार छ, त्यतिसम्म आएर तपाईँ के सुझाव दिन चाहनुहुन्छ खाडीको मान्छेलाई, आऊ कि नआऊ?
आउनु पर्यो होइन, आफ्नै देशमा ठिकै छ, अटो राम्रो चलिरहेछ, कमाइ पनि राम्रै छ, आफ्नो घर परिवार फ्यामिलीसँगै हुन्छन्, राम्रै छ कमाइ।
हजुर हजुरको समयको लागि धन्यवाद।
ल thank you.
हजुर नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार, मेरो नाम प्रेम महरा।
हजुरले अटो चलाउन लाग्नु भएको कति भयो?
मैले यो अटो चलाएको जम्मा जम्मी 4 महिना जति भएको छ। म भर्खरै नयाँ नयाँ नै हो भन्नु पऱ्यो।
योभन्दा पहिला कुन पेसामा हुनुहुन्थ्यो?
म भन्नुपर्दा भुपू हो, सशस्त्र प्रहरी वरिष्ठ हवलदार भुपू हो। त्यसपछि मैले केही वर्ष के अरे किराना पनि गरेँ, त्यसपछि मैले सेक्युरिटी गार्ड पनि गरेँ। अब अहिले चाहिँ म यतातिर आएको छु।
तपाईँले सबैतिरको नेपाली सेनादेखि लिएर तपाईँले सबैतिरको एक्सपिरियन्स बटुल्दाखेरि कुनमा चाहिँ तपाईँले राम्रो स्कोप देख्नुभयो, कुन चाहिँ सजिलो र राम्रो स्कोप रहेछ?
अब भन्नुपर्दा सुरुमा चाहिँ जागिर भनेको एकदमै राम्रो हो, सरकारी नोकरी सानो ठुलो किन नहोस् होइन, त्यति बेलाको कुरो नगरौँ। अहिले जुन पछि मैले पसल चलाएँ, सेक्युरिटी गरेँ र अहिले आएर म अटोमा छु भने चाहिँ अहिले म अटोमा 4 महिनाको दौरानमा सन्तुष्ट छु।
ए, तपाईँ अटोदेखि सन्तुष्ट हुनुहुन्छ। अटोमा के कस्तो कमाइ छ अथवा के कस्तो झन्झट बबलाहरू?
कमाइ भन्ने कुरो त आफ्नो मेहनत हो, खटिनुपर्छ, खटिन सक्नुपर्छ, आफ्नो पारिश्रमिक पाउँछ। अलिकति व्यवस्थापनको समस्या छ, जस्तो तपाईँको पार्किङको सुविधा छैन, अनि चाहिँ सिस्टम छैन, भद्रगोल छ। यसलाई चाहिँ अलिकति नगरपालिकाले, ट्राफिकले, अनि सरकारी निकायहरूले सबैले यसलाई चाहिँ अलिक व्यवस्थित तरिकाले गर्यो भने यसमा आफ्नो गुजारा चलाउन सकिन्छ।
यो सबैको गुनासो सुने सरकारले चाहिँ व्यवस्थापन टुकटुक अटोहरूलाई व्यवस्थापन गर्दैन, जथाभावी सबले बाँडेको बाँडै छ। अटोहरू बढी भएर हाम्रो चाहिँ कम्पिटिसन बढेर मार्केट हाम्रो चाहिँ खराब भयो भन्ने चाहिँ गुनासोहरू आइरहेको छ, यो सही हो त?
होइन, बढी हुनु स्वाभाविक हो, सबैले दुई पैसा कमाउँछु भनेर नै गर्ने हो। तर एउटा सिस्टम हुनुपर्छ। नगरपालिकामा दर्ता भएको छ भनेपछि नगरपालिकाले जुन व्यवस्थापन गरेको छैन, अब व्यवस्थापन गरेको छ, एकातिर सवारीको रुट छ, अर्कातिर व्यवस्थापन गरेको छ। रुट अनुसारको नम्बर सिस्टम जस्तो हुन्छ नि, यातायात सिस्टममा चाहिँ अटोलाई पनि व्यवस्थापन गर्यो भने अटोमा राम्रो छ, नराम्रो छ भन्न मिल्दैन।
मेरो भिडियोको सन्दर्भ थियो कि खाडीमा म लगायत मसँग काम गर्ने साथीभाइहरूलाई कसरी चाहिँ नेपाल फर्काउँ र त्यो सन्दर्भमा आज पहिलो भिडियोमा चाहिँ हामीले अटो चलाएर के नेपालमा बस्न सकिन्छ त? खाडीमा हामीले लगभग 30, 40, 50 कमाइरहेको हुन्छौँ र घर बसेर त्यति नभए भने घर गुजारा चल्ने गरी खाडीबाट फर्किने चाहिँ अवसर यो अटोले दिन सक्छ त भन्ने सन्दर्भमा तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तो छ, अब सानो भयो भने सन्तुष्ट हुन्छु र आफ्नै देशमा केही गर्छु भन्यो भने अटोमा अहिले मैले 4 महिनाको उसमा अनुभवमा म चाहिँ सन्तुष्ट छु। अब म सन्तुष्ट छु भन्दैमा सबै सन्तुष्ट हुन्छ भन्ने चाहिँ छैन। म चाहिँ सन्तुष्ट छु। आफ्नो केटाकेटीको फिस तिर्ने, कापी कलमको जे हो जो हो मिलाउनेदेखि लिएर जे होस् मन्थली 30-35सम्म यहाँ कमाउन सकिन्छ, सकिरहेछ। त्यति मरिहत्ते गर्नु परेको छैन। आफ्नो टाइम टेबलमा सबै गरेर पनि महिनाको 30-35 हजार रुपियाँ कमाउन सकिन्छ।
यदि लगनशील भएर लाग्यो भने अटोमा पनि भविष्य छ है र खाडीबाट घर आएर चलाउन सकिन्छ भन्ने चाहिँ तपाईँको धारणा।
हजुर हजुर, यसमा एकदमै यो चाहिँ ढुक्कै भएर होइन, मेहनत आफ्नो हो, इमान्दारी त आफ्नो हो। अलिकति मैले फेरि पनि दोहोऱ्याएँ, जुन यो सिस्टम छैन अटोको पार्किङ, अटो उ गर्ने, यो चलाउने यो सिस्टम बस्यो भने अझ राम्रो हुन्छ।
नयाँ सरकारले सिस्टम बनाइदियो भने त यो धेरै राम्रो तपाईँको धारणा।
हजुर हजुर, एकदमै राम्रो हुन्छ।
अब खाडीको मान्छेलाई तपाईँ आउनै भन्नुहुन्छ, अब घरमा बसेर घरमै केही गरौँ,
होइन, अर्काको देशमा अर्काको सुनेर त्यो 50-60 हजार भन्दा त आफ्नै देशमा आफ्नै केटाकेटीसँग आफ्नै घर परिवारसँग रमाएर 30,000 भनेको धेरै राम्रो हो, यही भन्न चाहन्छु म।
धेरै राम्रो। हजुर, तपाईँको अमूल्य समयको लागि धन्यवाद।
हस्, धन्यवाद।
त भर्खर घर पुगेँ। आजको हाम्रो अटोको एक्सपिरियन्स राम्रै भयो, सफल भयो भनौँ। 1 बजे गएको थिएँ र बढी अटो त चलाएन, त्यो इन्टरभ्यूकै क्रममा रहेँ। त्यही पनि 350 जति चाहिँ मेरो आजको आम्दानी भयो। अब यसलाई अहिले मैले आधा दिन र त्यति यसमा चाहिँ फोकस अटो चलाउनु फोकस नगरेका कारणले खाडीको मेरो कमाइसँग चाहिँ तुलना नगरौँ होला। त्यही पनि राम्रो हुँदो रहेछ। मैले सोधेअनुसार 1000सम्म चाहिँ उठ्छ भन्ने कुराहरू चाहिँ गरिरहेको थिएँ। खाडीमा रहेका साथीहरूलाई नेपाल फर्काउनलाई के काम गरे चाहिँ राम्रो होला, के छ नेपालमा गर्न सकिने कामहरू भनेर म खोज्दै रहनेछु र त्यो सम्बन्धमा भिडियो बनाइरहनु छ। यस्तै भिडियो हेर्नको लागि मलाई लाइक, सेयर र सब्सक्राइब गरिरहनुहोला। सपोर्टको अपेक्षा गर्दछु। धन्यवाद।